हे भगवान, अहिले एउटा खुट्टा फेला परेको छ। मान्छेको खुट्टा यस्तो अवस्थामा फेला परेको हो, शरीरसँग छुट्टिएको अवस्थामा खुट्टा अहिले त्रिशुली नदीको छेउमा फेला परेको छ। यो गैराती आएको बाढीको कारणले हो या के कारणले बगाएका मान्छेको हो, यसको विषयमा त पहिचान हुन सकेको छैन। जे होस्, अत्यन्तै दुःखद खबर हो। आज मान्छेको अवस्था त अब मृत अवस्था नै पक्कै छ, तर पनि यस्तो बिजोग अवस्थामा, शरीर छुट्टिएको अवस्थामा यो खुट्टा फेला परेको छ। यो त्रिशुली नदीको छेउमा परेको खुट्टालाई प्रहरीले निकाल्दै गरेको दृश्य मैले हजुरलाई सार्वजनिक गरेको छु। व्यक्तिको पहिचानका लागि प्रहरीका तर्फबाट सम्बन्धित निकायले प्रयास गर्दैछ। म यो विपत्तिमा सबैलाई आफ्नो ख्याल गर्न आग्रह गर्छु, एकदमै जोगिनुहोला। हिजो रसुवामा जुन बाढी आयो त्यसले त्रिशुली आसपासदेखि लिएर विभिन्न ठाउँमा अहिले तनावग्रस्त अवस्था सिर्जना भएको छ। धेरै गाडीहरू बगाएको छ रसुवामा, धेरै मालवाहक बसहरू, त्यहाँका गाडीहरू, भन्सारमा आएका धेरै सामानहरू बगाएको छ। केही मान्छेहरू अझै बेपत्ता, कसैको हेलिकप्टरद्वारा उद्धार गर्ने प्रयत्न यति धेरै गरिएको छ। केही व्यक्तिको उद्धार भइसकेको छ, केही व्यक्तिको पनि अझै उद्धार हुँदैछ, कति बेपत्ता अवस्थामा हुनुहुन्छ, धेरै सामानहरू हराएको छ। एकदमै डरलाग्दो अवस्था सिर्जना भएको छ। र अझ झन् डरलाग्दो त अहिले एउटा व्यक्तिको खुट्टा, जुन यो खुट्टा फेला परेको विषयले म आत्तिएको छु। म हजुरहरू सबैलाई सचेत रहन, सजग रहन आग्रह गर्छु। प्राकृतिक विपत्तिसँग कसैको केही पनि लाग्दैन। अब यो खुट्टा हिजै बगाएको हो या केही समय अगाडि मानिसले कुनै तरिकाबाट त्यहाँ कुनै शव थियो, शव अब केहीले खाइदिएर यति खुट्टा मात्रै बाँकी रहेको, यो त अब अनुसन्धानको पाटोबाट खुल्ला। यदि तपाईँहरू कोही मान्छे हराउनु भएको छ, यदि हजुरहरूले आफ्नो खुट्टाले, त्यो खुट्टाका कारणले आफ्नो मान्छे पहिचान गर्न सक्ने अवस्था छ भने हजुरहरूले प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो त्रिशुली नदीको विषय भनेपछि जिल्ला प्रहरी कार्यालय नुवाकोट आसपास, रसुवा आसपासमा हजुरहरूले खबर गर्नुभयो भने यसको बारेमा पनि थप हजुरहरूलाई जानकारी रहला। म यही खबर सम्प्रेषण गर्न आएको छु। आज आफ्नो मान्छे बेपत्ता हुँदा, मान्छे हराउँदा कति परिवार आत्तिएका छन् भन्ने कुरा मलाई थाहा छ, सम्बन्धित निकायहरूलाई पनि पक्कै थाहा नै हुनुपर्छ, थाहा छ। र खुट्टाले आफ्नो मान्छे पहिचान गर्न सक्ने अवस्था छ भने हजुर सम्पर्कमा रहनुहोस् प्रहरीसँग र सबैलाई सचेत रहन, यो बर्खामा यात्रा गर्दै गर्दा सचेत भएर यात्रा गर्न एकदमै ख्याल गर्छु। मानवीय धर्म निर्वाह गरौँ, सबैले मानवीय कर्म गरौँ, एकले अर्कालाई साथ दिएर यो विपत्तिलाई सामना गर्ने अवस्था सबैले सिर्जना गरौँ। सबैलाई भगवान्ले साथ दिउन्, पशुपतिनाथले गर्दा कसैलाई पनि केही नहोस् म कामना गर्छु। सबै सवारी साधन लिएर हिँड्दै गर्दा, कहीँ जाँदै गर्दा सचेत भएर हिँड्नु होला। यो अत्यन्तै दुःखद खबर सम्प्रेषण गरेँ, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार। हजुरहरूले आफ्नो खुट्टाले, त्यो खुट्टाका कारणले आफ्नो मान्छे पहिचान गर्न सक्ने अवस्था छ भने हजुरहरूले प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो त्रिशुली नदीको विषय भनेपछि जिल्ला प्रहरी कार्यालय नुवाकोट आसपास, रसुवा आसपासमा हजुरहरूले खबर गर्नुभयो भने यसको बारेमा पनि थप हजुरहरूलाई जानकारी रहला। म यही खबर सम्प्रेषण गर्न आएको छु। आज आफ्नो मान्छे बेपत्ता हुँदा, मान्छे हराउँदा कति परिवार आत्तिएका छन् भन्ने कुरा मलाई थाहा छ, सम्बन्धित निकायहरूलाई पनि पक्कै थाहा नै हुनुपर्छ, थाहा छ। र खुट्टाले आफ्नो मान्छे पहिचान गर्न सक्ने अवस्था छ भने हजुर सम्पर्कमा रहनुहोस् प्रहरीसँग र सबैलाई सचेत रहन, यो बर्खामा यात्रा गर्दै गर्दा सचेत भएर यात्रा गर्न एकदमै ख्याल गर्छु। मानवीय धर्म निर्वाह गरौँ, सबैले मानवीय कर्म गरौँ, एकले अर्कालाई साथ दिएर यो विपत्तिलाई सामना गर्ने अवस्था सबैले सिर्जना गरौँ। सबैलाई भगवान्ले साथ दिउन्, पशुपतिनाथले गर्दा कसैलाई पनि केही नहोस् म कामना गर्छु। सबै सवारी साधन लिएर हिँड्दै गर्दा, कहीँ जाँदै गर्दा सचेत भएर हिँड्नु होला। यो अत्यन्तै दुःखद खबर सम्प्रेषण गरेँ, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।